अहिले यो प्रधानमन्त्री कृषि आधुनिक कृषि परियोजना अन्तर्गत पकेट क्षेत्र सञ्चालन कार्यक्रममा कृषि कार्यालयले हामीलाई दुईटा भट्टी पनि उपलब्ध छ। अहिले बल्ल फल्ने क्रम सुरु भएको हुँदा र 2-4 क्विन्टल जति हुने हुँदाखेरि यो सुधारिएको अलैँची ड्राइभर चाहिँ उपलब्ध गराएको छ। यो यसबाट सुकाइएको अलैँची, किनभने अब राम्रो गुणस्तर निस्कने हुँदाखेरि भट्टीको आवश्यकता पर्ने महसुस गरेर हामीले भट्टीको माग गरेका थियौँ। यही कार्यक्रम अन्तर्गत भट्टी उपलब्ध भएको छ र यो 75,000मा अब अहिले इटहरी सुनसरीबाट ल्याइआएर अब अर्को सालबाट आवश्यक परेमा पोखरामै निर्माण गर्ने कुराहरू भइरहेको छ। यसले पनि अलैँचीमा अब हामी गुणात्मक रूपले वृद्धि हुने चाहिँ छाँट आएको छ। यसको आम्दानीको त अब एक रोपनीमा 200देखि 250 गाछसम्म हुने हुँदाखेरि र अब बोटमा 1 किलोदेखि 2 किलो फल्ने, अब राम्रो स्याहार सुसार र त्यसको भनेअनुसार गरियो भने 2 किलोसम्म फल्ने। अब किलाको 1500 2000मा बेच्दाखेरि अब रोपनीमा कति आम्दानी हुने कुरा सहजै हिसाब गर्न सकिने भयो। र अब यसमा अहिले समस्या भनेको श्रमिकहरूको थोरै समस्याहरू छ। मान्छेहरू काम गर्ने जनशक्तिहरू कम भएको हुँदाखेरि यसमा र बजारको चाहिँ निश्चित मापदण्ड नभइसकेको हुँदाखेरि थोरै समस्याहरू यसमा छ। र अब हाम्रो जिल्ला स्तरीय समितिहरू, गाउँ समितिहरू मिलेर त्यो समझदारीमा मूल्य निर्धारण गर्ने र एउटै मूल्य बेच्ने भन्ने कुराहरू भइरहेछ। र नर्सरीबाट पनि किसानहरूले धेरै आम्दानीहरू गरेको र अहिले अब दिगो आम्दानीको रूपमा फलबाट गर्ने भएको हुनाले फलमा धेरै विस्तारहरू भइरहेको कुराहरू छ। अब यसको लागि बिरुवाको लागि आवश्यकता पऱ्यो भने अब हामीसित पनि यथेष्ट बिरुवाहरू छन्। दोहोरो पक्षको समझदारी अनुसार यसको मूल्य निर्धारण गरेर लान सकिन्छ। भिरालो ठाउँहरूमा पाखोमा पनि हुने, गहरामा पनि हुने हुँदाखेरि पाखोतिर 1.5 मिटरको फरकमा सार्ने र यसको खाडलको चाहिँ 1-2 महिना पहिले तयारी मल माटोहरू मिलाएर खाडल 30 सेमी चौडा 30 सेमी गहिरो खाडल खनेर अनि मल माटो मिलाएर तयारी गरेको 1-1.5 महिना तयारीको खाडलमा चाहिँ अब जेठ असारदेखि लिएर भदौसम्म सार्न मिल्छ। यसको बिरुवाको लागि सम्पर्क गर्नुभयो भने हामी यथेष्ट हाम्रो समूह छ, समूहले बिरुवा बेर्ना उत्पादन पनि गरेका र फलको लागि पनि बृहत रूपमा चाहिँ गरेका। पहिला यहाँ पुरै सिरुबारी थियो। यहाँ यो उत्तिसभित्र यो राम्रो हुने हुँदाखेरि उत्तिसको छारी मन पराउने हुँदाखेरि यो भित्रको झाडीहरू सिरुहरू सबै यो उत्तिसले मार्ने र अलैँचीको लागि उत्तिसको छारी सिरिस उचित हुँदाखेरि यो उत्तिसहरू कोही आफै पलाएको छ, कोही सारेको छ। पछि यसलाई बिस्तारै 20-25 मिटरको फरकमा ठुलो रुखहरू राख्नुपर्ने हुन्छ। अब यी बिरुवाहरू 1 वर्ष भयो अहिले सारेको। यो 2 वर्षमा अर्को सालदेखि यो फल्छ। अब यसलाई यो सरसफाइ गर्नुपर्छ। अब तत्कालै गरेपछि र यो उत्तिसको छारी भएपछि यसलाई उपयुक्त वातावरण हुन्छ। 3 वर्षबाट राम्रो आम्दानी दिन थाल्ने हुँदाखेरि धेरै फस्टाउँदै गइरहेछ, राम्रो आम्दानी दिँदै गइरहेछ। यो सालभन्दा अर्को साल बढी फल दिइरहेछ र बिरुवाको लागि पनि बेचिरहेछ, फलको लागि पनि तयारी हुँदैछ। यहाँ हाम्रो यो प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत हाम्रो पकेट क्षेत्र अलैँचीको पकेट क्षेत्र सञ्चालन गरिएको छ। त्यसको नाम कोलेली कालीमाटी अलैँची पकेट क्षेत्र सञ्चालक समिति भनेर त्यो दर्ता भइसकेको छ र त्यसै अन्तर्गत हामीले विस्तार गरिरहेछौँ। यो अहिले करिब करिब 40-50 हजार बिरुवा कोलेली कालीमाटी र अन्य अरू यो गाविसभित्रमा त्यति बिरुवाहरू गएको छ अहिले र यो विस्तार हुँदै सायद ब्लकमा परिवर्तन हुन्छ। बीज बिरुवा 10 रुपियाँ गोटा र अब अरू यो चाहिँ हामीले 3 रुपियाँदेखि 4-5 रुपियाँसम्ममा बेचियो। सन्चो 70 रोपनीमा लगाइसकेका छ, अझै 40-50 रोपनीमा लाउन बाँकी छ। रामसाई जातको अलैँची हो। यो 1200 मिटरदेखि 2000-2200 मिटरसम्म यो चाहिँ राम्रो फल्छ। यो धेरै जातहरू हुन्छन्, तल्लो 1200 भन्दा तल हुने र 2000-2200 मिटरभन्दा माथि हुने यो अरू अब अरू जातकाहरू हुन्छन्। यो चाहिँ हाम्रो यहाँ रामसाई जातको हुने। अब यसलाई फल टिप्नको लागि अब यो भदौको अन्तिम असोजको पहिलो हप्ता एउटा गाँजमा 2 वर्ष 3 वर्षदेखि त 1 किलो 1.5 किलो 2 किलोसम्म आम्दानी लिन सकिन्छ। आलो चाहिँ सुकायो भने 1 किलो चाहिँ बस्छ सुकेको। यस्तो फाल्तु पाखोहरू छ, वनमा र पलाएको, दुरुपयोग भएको, त्यत्तिकै बिहा डाँगर छाडा छाडेको, आम्दानी केही नभएको जग्गा छ भनेदेखि वर्षमा 2 चोटि 3 चोटि यसलाई तल सरसफाइ गरिदिएपछि यो यसलाई हुन्छ। र अब टिप्ने बेलामा र एक फेरि यो झाडीले ढाक्ने बेलातिर सफा गरिदियो भने यो हुन्छ। यसलाई धेरै दुःख गर्नु पर्दैन।